सुनाइ पाठ 12। एक मुठी माटो र एक टुक्रो फलाम। रमेश विकल। ऊ धनी किसानको छोरो भए पनि अंशमा पाएको सम्पत्ति सबै स्वाहा बनाएर अर्काको दयामा बाँच्नुपर्ने स्थितिमा पुग्यो। तर उसले अझै पनि आफ्नो कुनै दोष देख्न सकेन। आफ्नो भाग्यलाई नै दोष दिइरह्यो। उसलाई धेरैले उद्यम गर्ने, जागिर खाने, व्यापार गर्ने सल्लाह दिएका भए पनि चिन्तन र सम्पत्ति दुवै नभएकाले घरको पिँढीमा ढिकी लडेझैँ लडेर कर्मरहित दिन बिताउँथ्यो ऊ। त्यस्तैमा एक दिन उसको आँगनमा साँझ पख एकजना तेजस्वी मानिस आएर उभिए। उनको कान्ति अचम्मको थियो। ती पुरुषलाई साक्षात् भगवान सम्झियो। उसले धन र आशीर्वाद माग्यो। उसको त्यो हीनता भाव बुझेर आगन्तुक पुरुषले आँगनबाट एक मुठी माटो र एउटा मिल्किएको फलामको टुक्रो उठाएर उसलाई दिँदै, मेरो आशीर्वाद र प्रसाद दुवै यही हो, यसको उचित उपयोग गर, तिम्रो भाग्य सूर्य झैँ चम्किनेछ भनी हातमा दिए। आफूले साक्षात् भगवान सम्झिएको व्यक्तिले दिएको उपहारबाट ऊ अचम्भित भयो। ती पुरुषले आफू उप ठट्टा गरेको जस्तो लाग्यो उसलाई, तर उपेक्षा गर्न पनि सकेन। उसले धेरै रात सोच र अनिद्राको छटपटीमा बितायो। एक रात आँखा लोलाउन साथ उसले सपना देख्यो। उनै अस्तिका तेजस्वी पुरुष फलामे फाली जडिएको ट्र्याक्टरले उसैको घर अगाडि जमिन जोतिरहेका थिए। तब मात्र उसको मस्तिष्कमा माटो र फलामको टुक्राको अर्थ पस्यो र सपनालाई विपनामा उपयोग गरी कर्मशील बन्यो। उसको हराएको भाग्य र गुमेको सम्पत्तिलाई कर्मशीलताले पुनः चम्काइदियो।